मेरो कारखानामा आइदिनु भयो। कामना नितु कपडा उद्योग हो। म नेपाल आर्मीबाट रिटायरमेन्ट भएपछि अनि बुवाको बिलो धानेको 72 सालबाट। अनि बुवाले पहिला अन्य तरिकाले हातले बुन्ने गर्थ्यो, त हुन त हातले हो, तर बाँकी मेरो पिकेटिङ भन्छ, यो पिकेटिङ हो, ह्यान्डलुम भन्छ। मैले ह्यान्डलुममा परिणत गरेँ र मैले अति आधुनिक मेसिन पनि ल्याउँदैछु। अब त्यो बुवाको बिसेट नभएको भए अहिले नै म सबै त्यो पनि जानेछु, पावरलुम र ह्यान्डलुमहरू। तर म ब्रेक किन भयो भने बुवा अचेत अवस्थामा छ, त्यो पनि म देखाइदिन्छु। र मेरो परिचय भन्नुपर्दाखेरि कामना नितु कपडा उद्योग प्रोपाइटर चन्द्रप्रसाद थनेत। मेरो स्टाफ अहिले 7 जना मात्र छन्, विगतमा 35 जना थियो। किन 35बाट 7 भयो भन्ने कुरो म त्यसको स्पष्टीकरण दिन्छु। पहिला हामी मोदी मेसिन मात्र चलाउने गर्थ्यौँ। मोदी मेसिन 35 जनाको काम डिभाइड गर्दाखेरि 7वटा मोदी बराबर एउटा जुकी, रुबी जुकी मेसिन, एमरोड पिको, 7वटा मेसिन बराबर मोदी 7वटा बराबर एउटा जुकीले काम गर्ने भएर हामी त्यसलाई डिभाइड गर्दाखेरि हामी जुकीतिर गयौँ, एमरोड पिकोतिर गयौँ। अनि त्यसले गर्दा मैले मान्छेलाई कटअफ गरेर 7 जना मात्र राख्यौँ र हामी बुढाबुढी भएर 9 जना हामी काम गर्छौँ। तर पहिला 35 जनाको गरेको काम हामी 7 जनाले 4 दिनमा मेकअप गर्छौँ। गर्दाखेरि हामीलाई त्यहाँबाट जनशक्ति कमबाट धेरै उत्पादन गर्न सक्यौँ र क्वालिटी भनेको राम्रो। जस्तो हिजो मात्र मेरो पाल्पा गयो, पाल्पा निरन्तर जान्छ, बुटोल जान्छ, पोखरा जान्छ, काठमाडौँ, कान्तिपुर महल, लोटेस, बुद्ध, इन्द्रचोक, एनिवे सबै अन्य देशहरूमा पनि जान्छ। र कच्चा पदार्थको कुरा सन्दर्भमा मैले चाहिँ यसलाई भन्छ कोन भन्छ, यो कोन धागो, यो कोन धागो भन्छ। यो कोन धागो चाहिँ हामी चाइनाबाट ल्याउँछौँ, विङ्कर भन्ने हो। अनि यो भन्छ एक्रेलिन धागो, DD1 भन्छ। यो चाहिँ इन्डियन धागो हो, DD1 एक्रेलिन धागो भन्छ। अनि यो कोका, यसलाई कोका भन्छ। यो कोका चाहिँ हामी गोरखपुरबाट ल्याउँछौँ, गोरखपुरबाट। यसलाई भन्छ रिड, यो रिड पनि गोरखपुरबाट ल्याउँछौँ। यसको धेरै जस्तो जिन प्यान्ट बनाउँदाखेरि हामी 26 नम्बरको युज गर्छौँ भने प्यान्टहरू हामी 36 नम्बरको युज गर्छौँ। साडी गर्दाखेरि 52 नम्बरको युज गर्छौँ र टोपीको लागि हामी 42 नम्बर टु 36 टु 42 को यो टोपी बन्छ। अहिले मेरो यहाँ 38 नम्बरको रिड छ, यहाँ 38 नम्बरको रिड, त्यसमा पनि 38 नम्बर रिड। र मेरो ह्यान्डलुम पहिला 5वटा थियो, अहिले म मेसिन घटाएको कारणले र पावरलुम ल्याउन मेरो प्लान भएको कारणले गर्दाखेरि उतातिर सप्लाई गरेको छु, यहाँ खाली पिस गरेको छु। ठ्याक्कै फोन आयो, नै भने यहाँ भरि भराउनै थियो। यस्तो मेसिनहरू उता राखेको छु, कतै बाख्रातिर राख्दैछु, कोही कहाँ कहाँ फुकालेर त्यसरी गरेर मैले कम गरेको छु। तर जब मेरो पावरलुम आएपछि म फेरि नै जनशक्ति 5 जना थप्छु। 12-15 जनाको जनशक्तिले 100 जनाको काम गर्छ।
भनेको लगभग उत्पादन चाहिँ ठ्याक्कै कति गर्नुहुन्छ अहिले सरदरमा?
सरदरमा अहिले चाहिँ 200 पिस ढाका टोपी, यस्तो टोपीहरू उत्पादन दिनको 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 दिनको।
दिनको कि महिनाको?
र मैले पुर्याउन त अब मुस्किलै पर्छ, किनकि माग धेरै छ। किनकि काठमाडौँ मैले नै यो चाहिँ पिक हो, अहिले म देखाउँछु। यो बन्ने चाहिँ भित्र छ, यो पनि यहीँको हो। यस्तो बुट्टा धेरै नै छ। ढाका टोपी, लाली गुराँस, नेपाल झन्डा, प्रायः जसो म नेपालकै चिनारी गराउँछु, किनकि हाम्रो टोपी कामना नितु कपडा उद्योगको टोपी अस्ट्रेलिया, क्यानाडा जुनसुकै देशमा गइराखेको कारणले गर्दाखेरि नेपालको एउटा न एउटा ठाउँमा मैले चिनारी राखेको हुन्छु। जस्तो अगाडि फ्रन्ट लाइनमा लाली गुराँस छ, नेपालको झन्डा छ, नेपालै लेखेको हुन्छु। अनि टुरिज्म अफ नेपाल लेखेको हुन्छु, भिजिट नेपाल लेखेको हुन्छु। अनि पर्सहरूमा पनि त्यसरी नै लेखेको हुन्छु। दाउरा सुरुवाल कोही अब बेहुला बेहुलीहरूको यसरी गर्दाखेरि बुढाकै नाम, बुढीको नाम, don't forget me, यस्तो विभिन्न किसिमको मिस यसरी लेख्न भने हुन्छ। यस्तोमा बेहुला बेहुलीको अर्डर अनुसार बेहुला बेहुलीको अधिकतम अब ब्याङ्कको।
ब्रान्च बिएम सरहरूको बिहे हुँदाखेरि कुमारी ब्याङ्कको सुदन के संविधान सरको बिहेमा पनि यहीँ बिहे हुनुभन्दा अगाडि नै बेहुला बेहुली आएर यहीँ सपारेर पठाइदिएको हो मैले नै।
संविधानकै बिहामा।
संविधानको। अनि कुमार सर, एनिवे तपाईँकै जुनसुकै अब जिल्ला प्रशासनको कमल आचार्य सरलाई चिन्नुपर्ने हो।
यहाँ नेपाली बजारहरूमा यहीँको कावासोतीको बजारमा कति
मेरो पहिला डिलरमा जान्छ।
हजुर।
अब उनीहरू कतिपय जो विवेकशील छ डाइरेक्ट आउँछन्। अब उनीहरूको ए गाउँमा छ के होला भनेर म जहाँ डिलरमा दिन्छु त्यहाँबाट मैले दिएको डिलरबाट खरिद गरेर डन्डा लिएर आउँछन्।
ए यहाँ
सानो सानो पसल एक कोरी दुई कोरी, अब हामी त अब 1000 पिस 500 पिसभन्दा माथि पठाउँछौँ, बोरामा 1000 पिस आउँछ बोरै बोरा। जस्तो हिजो भर्खर पाल्पा गएको छ।